चलचित्र विकास बोर्डको नाममा रहेको 6-7 रोपनी जग्गै छैन। अब कसले लगेछ भनेर खोज्यो, पुरानाले देशै लुटे भन्छन्। अब के लुटे के लुटे, कसले लुटे कसले लुटे, जम्मैले लुटे देशमै होला।
बिरालोको बहादुरी कति ढाडे छ, त्यो कति घतर्क परेको छ भन्नेमा रहँदैन। बिरालोको बहादुरी त्यसले आज साँझसम्म कतिवटा मुसा मार्यो भन्नेमा रहन्छ। माननीय गोकुल बास्कोटाज्यूलाई, जसले आजभन्दा 7 वर्ष अगाडि त्यो जमिन चलचित्र उद्योगको पोल्टामा हालिदिनु भयो र पछिल्लो पटक उहाँले अनि मैले
त्यो आफै खोज्नु न, मलाई किन भन्न लाउनु। र खास कुरा चाहिँ बालाजु औद्योगिक क्षेत्रको हो कि, अब भन्न मिल्छ मिल्दैन, फेरि पुरानाले देशै लुटे भन्छन्। अब के लुटे के लुटे, कसले लुटे कसले लुटे, अब लुटे भने लुटे नि त, जम्मैले लुटे देशमै होला। अब त्यहाँ यही संस्थाको नाममा चलचित्र विकास बोर्डको नाममा रहेको 6-7 रोपनी जग्गै छैन। अब कसले लगेछ भनेर खोज्यो, त्यो आफै खोज्नु न, मलाई किन भन्न लाउनुहुन्छ। अनि हामीले एउटा समिति बनायौँ मन्त्रालयको तर्फबाट, सायद सचिवज्यू राधिका अर्यालज्यू पनि त्यो छानबिनमा हुनुहुन्थ्यो होला, कहाँ पुग्यो मन्त्रीज्यूलाई पनि सघाइदिनु होला। निरसाज्यू, वसुन्धरा भूषालज्यू लगायत धेरै। अब यहाँ द्वन्द्व गराउन नि सक्ने, मिलाउन पनि सक्ने जम्मैको त भेला छ भनेपछि अब त्यसो भइसकेपछि सम्झाइदिएको मात्रै, मैले गीत त गाएको होइन नि, सम्झाइदिएको। त्यसैले त्यो जग्गा कसले लग्यो होला तिनीहरूको। अब यहाँ त सिनेमा त कुनै पार्टीको हुँदैन होला नि त, पार्टी त मान्छेको हुन्छ, जीवन त आम जनताको हुन्छ होला, भोगाइ त आफ्नो हुन्छ होला, सोचे जस्तो हुन्न, भोगे जस्तो हुन्न। अरुणा लामाको खुट्टा ताने कुन्ती मोक्तानजी हुनुहुन्छ हुनुहुन्न, देखाएको छैन मैले। जति ताने पनि देशले लिएको अठोट त पार लाग्दो रहेछ। एउटा भिजनरी लिडरसिप हुँदा शराब जति खाए पनि हुन्छ, के भएर भने जति शराब खाए पनि काम सम्पन्न भयो भने चाहिँ राम्रै हुन्छ क्या। अब यो त त्यस्तै हो नि। अब 33 कोटी देवता, 3 कोटी जनता, अब सबैको चित्त त बुझाउन सकेर 33 कोटी देवतै किन खोज्नु पर्थ्यो र? त्यसो हुँदा अब प्रधानमन्त्रीज्यूले उहाँकै पालामा क्याबिनेटबाट डिसिजन गराइदिएर काम आरम्भ भएको हुनाले म उहाँले नै आज, सम्माननीय प्रधानमन्त्रीज्यूले नै आज यो शिलान्यास समेत गर्नुभयो, बजेट पनि छ भन्ने सुनेको छु, त्यही भएर चुनौती दिएको। अघि भएपछि त त्यो नपुगे दुई चार त अब प्रधानमन्त्रीज्यूले फेरि अडानमा पक्का हो भनेकै छु। अब त्यसो भएपछि अब अर्थमन्त्रीलाई अलिकति हालिदिएपछि दुई साढे दुई वर्षमै त्यो त कम्प्लिट होला। अब कम्पिटिसन तपाईँहरूकै छ, दुईटा हँसाउने एउटा कता हराएको भनेर आउन साथ सोधेँ मैले। अब शिवश्रेष्ठ पनि हुनुहुन्छ नि यहाँ, बरु भुवन केसी देखिनँ। अब पुरानाले पुरानै सम्झिन्छन्, नयाँले त अब करिश्मादेखि को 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 जम्मै, यहाँ पनि 3 पुस्ता छ नि, 3 पुस्ता। अनि त्यो पुरानो पुस्ता कस्तो हुन्छ भने कुरा त बुढाकै सुन्ने हो, आगो मुढाकै ताप्ने हो, काम चाहिँ नयाँ पुस्ताले गर्ने हो, कुरा यति हो। त्यसैले प्रधानमन्त्रीको जोस चाहिँ अब 16 वर्ष नै छ, यो सबैलाई थाहा छ। बाँकीले होस्टेमा हैँसे गर्ने, काम गर्नेले गर्ने, रकेटको ट्रेनमा जाने, के त्यो गति र उसमा चाहिँ जाने र सोचाइ चाहिँ त्यस्तो खालको भएको नेतृत्व भएको बेला यो काम हुन्छ। तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ।
बिरालोको बहादुरी कति ढाडे छ, त्यो कति घतर्क परेको छ भन्नेमा रहँदैन। बिरालोको बहादुरी त्यसले आज साँझसम्म कतिवटा मुसा मार्यो भन्नेमा रहन्छ। माननीय गोकुल बास्कोटाज्यूलाई, जसले आजभन्दा 7 वर्ष अगाडि त्यो जमिन चलचित्र उद्योगको पोल्टामा हालिदिनु भयो र पछिल्लो पटक उहाँले अनि म धन्यवाद दिन चाहन्छु ती 3 व्यक्तिहरूलाई जसले बेसमा बसेर हामीलाई त्यो 42 रोपनी जमिन उपलब्ध गराउन सहयोग गर्नुभयो अहिलेसम्म। चन्द्रबहादुर खड्का, रामलाल दुवाल उठेर आफ्नो उपस्थिति जनाइदिनु होला। वडा अध्यक्षहरू हुनुहुन्छ उहाँहरू। त्यस्तै उद्धव केसीजी, उहाँले लगातार समन्वय गर्नुभएको छ र म धेरै धन्यवाद दिन चाहन्छु माननीय गोकुल बास्कोटाज्यूलाई, जसले आजभन्दा 7 वर्ष अगाडि त्यो जमिन चलचित्र उद्योगको पोल्टामा हालिदिनु भयो र पछिल्लो पटक उहाँले अनि मैले त्यो दिन होइन, मैले हजुरलाई धन्यवाद त्यो उपलब्ध गराइदिनु भएको र हजुरले मलाई फोनमा भन्नुभएको पनि याद छ, भाषण त कडाइ गरिरहेको छ, के हो डिसीजी, ल बधाई छ तपाईँलाई, जमिन पनि दिएँ, पैसा पनि दिएँ, 5-5 वटा अध्यक्ष आए, सबैले बनाउँछु भन्छन्, कसैले बनाएन, के हो यो भन्नुभयो। अनि मैले भने कि भनेज्यू म चाहिँ बनाउँछु, किनभने मसँग टिम पनि छ, मसँग सबैको सकारात्मक सोच पनि छ, माननीय मन्त्रीज्यू र सचिवज्यूले खुला वातावरण छोडिदिनु भएको छ, सदस्य सचिवज्यू अत्यन्तै सकारात्मक हुनुहुन्छ, म 6 महिनाभित्रमा यसको शिलान्यास गराउँछु, यो मेरो कमिटमेन्ट भयो भनेपछि ल हेरौँ भन्नुभएको थियो। त्यो देखाउनका लागि पनि एउटा त्यही जोसमा चलचित्र उद्योगले यो शिलान्यास गर्ने मौका पाएको कुरा म भन्छु। त्यसपछि जान्छु एउटा स्वप्नद्रष्टा जो आज प्रमुख अतिथिको रूपमा हुनुहुन्छ, इस्पात जस्ता छाती र क्षितिजभन्दा फराकिला विचारहरूसहित देशलाई मार्गनिर्देशन गरिराख्नु भएको र सबैलाई आफ्नो अभिभावकत्व प्रदान गरिराख्नु भएको मन्त्रीज्यूले चलचित्र जगतलाई जहिले पनि, प्रधानमन्त्रीज्यूले जहिले पनि स्नेह दिनुभएको छ। मलाई याद छ अघिल्लो पटक प्रधानमन्त्रीको कुर्सीमा आसीन भएर भारत भ्रमणको बेलामा चलचित्र जगतका दुई कलाकारहरू राजेश हमाल र म दिनेश डीसीलाई आफ्नो अफिसियल भिजिटको 42 जनाको बिचमा लिएर गएर हामीलाई पनि त्यो जाने अवसर प्रदान गर्नुभएको थियो। त्यहाँ म जान पाएँ भनेर होइन, त्यो चलचित्र जगतको प्रतिनिधिलाई सरकारले हेर्ने दृष्टिकोण बदलिएको छ, अब हाम्रो मोरल हाई भएको छ भन्नका लागि हो। त्यसकारणले त्यस्तो व्यक्तित्व आज हामीसँग हाम्रो यो उद्घोष समारोहमा पनि हुनुहुन्छ। लामो बोलिनँ। त्यतिखेरै यो किन हाम्रो स्टुडियो बनिरहेको छैन भनेर प्रधानमन्त्रीज्यूले मलाई सोध्नुभयो र दिल्लीमा डाक्टर सुभाष चन्द्र जो जी टेलिभिजनको मालिक पनि हुनुहुन्छ र एउटा टेलिभिजन होस्ट हुनुहुन्छ, उहाँलाई पनि कुरा भयो। त्यसपछि उहाँलाई हामीले यहाँ निम्तो दियौँ र प्रधानमन्त्रीज्यूकै आदेशअनुसार त्यो बेला हामीले देशका विभिन्न भागमा हेलिकप्टर लिएर निरीक्षण गऱ्यौँ, रेकी पनि गरेका थियौँ। त्यो एउटा सुरुवात थियो। त्यो सुरुवातको एउटा अंश यो पनि हो कि निर्माण गर्नुपर्छ भन्ने जुन अभिप्राय थियो, त्यो अभिप्राय बनेपाको 10 र 3 नम्बरको वार्डमा 42 रोपनी जमिनमा अब सुरु हुँदैछ। सकारात्मक सोचको कुरा गरेँ। साथीहरूले भन्नुभयो 2 वर्षमा के गर्छौ? मैले भने 2 वर्षमा पनि त 2 वर्षमा गर्ने चाहिँ गरौँ न त, 2 वर्षमा गर्दाखेरि 5 वर्षको नगरौँ। त्यस कारण पछिल्लो सबै अध्यक्षज्यूहरूले 2 वर्षमा 2 वर्षकै काम गर्नुभएको भए अझ अगाडि बढ्थ्यो। त्यस कारण 2 वर्षमा 2 वर्ष काम गरौँ, जति पैसा हामीसँग छ त्यति पैसाको चाहिँ काम गरौँ न त, अरू पैसाको आश गरेर भएकै पैसाको पनि प्रयोग नगरिकन उपयोग नगरिकन हुँदैन भन्ने हिसाबमा मेरो सोच रहेको छ जहिले पनि। र बिरालोको बहादुरी त्यसले कति ठुलो स्वरमा म्याउ गर्यो भन्नेमा रहँदैन। बिरालोको बहादुरी कति ढाडेछ, त्यो कति घतर्क परेको छ भन्नेमा रहँदैन। बिरालोको बहादुरी त्यसले आज साँझसम्म कतिवटा मुसा मार्यो भन्नेमा रहन्छ। त्यसैले ती मुसाहरू काउन्ट गरौँ र यो चाहिँ बिरालो बहादुर छ है भनेर भनौँ। हामी लुते बिरालोहरूलाई बहादुर भनिरहेका छौँ, बहादुरहरूलाई नङ्ग्याउन खोजिरहेका छौँ, सामाजिक सञ्जालमा अतिरञ्जित भएर आफ्ना विचारहरू राखिरहेका छौँ। सामाजिक सञ्जाललाई नियमन गर्नका लागि मन्त्रीज्यूले आफ्ना नयाँ ऐन नियम कानुनका लागि लागू पर्नुभएको छ, त्यसको लागि पनि धन्यवाद दिन्छु। र चलचित्र विकास बोर्डले पछिल्लो 6 महिनामा मन्त्रीज्यूको नेतृत्वमा, प्रधानमन्त्रीज्यूको मार्गनिर्देशनमा हामीले ऐन र विधेयकलाई माथिल्लो सदनसम्म पुर्याएका छौँ। आगामी हप्ता मन्त्रीज्यूको हातबाट रियल टाइम बक्स अफिस, जसले प्रदर्शक, निर्माता र वितरकको बीचको शङ्काहरूलाई दूर गर्नेछ र ट्रान्सपरेन्ट हुनेछ ट्याक्सेसन सिस्टम पनि, त्यसको समुद्घाटन गर्नेछौँ। यतिले पुग्दैन कि हजुर, यो त धेरै लामो समयदेखिको व्यथा थियो र स्टुडियोको आज शिलान्यास उद्घोष भइरहेको छ।
सर्वप्रथम म तपाईहरूलाई, चलचित्रकर्मीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु एउटा अद्वितीय प्राप्तिका लागि। अब त्यो किन अद्वितीय प्राप्ति भन्ने कुराको पुष्टि गर्नका लागि केही समय हामीले राष्ट्रिय चलचित्र उद्योगको इतिहास खोतल्नु पर्ने हुन्छ। यहाँ हामी दुईजना, वसुन्धराजी र म मात्रै होइन, केही अरू पनि चलचित्रकर्मीहरू हुनुहुन्छ जसले विक्रम सम्वत 2022 सालमा नेपालमा स्टुडियो नभएको कारणले गर्दा कलकत्ताको टलिगञ्ज स्टुडियोमा गएर सुटिङ गरेर फर्केको अनुभव साँचेर राखेका छौँ। स्टुडियो त 2022 सालदेखि नै रहेनछ नि त, नभएको कारणले नै आमा, हिजो आज भोलि, परिवर्तन, माइती घर, पछि पनि अरू चलचित्रहरू छायाङ्कन भएको हुनुपर्छ। हामी टलिगञ्जको स्टुडियोमा अभिनय गरेर चलचित्र क्षेत्रमा प्रवेश गरेका मान्छे हौँ। त्यसमध्ये वसुन्धरा भूषालजी यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, चैत्याजी यहीँ हुनुहुन्छ। त्यो रहेनछ भन्ने कुरा 2022 सालदेखि आजको दिनसम्म पनि थाहा छ। थाहा भएर पनि त्यो भएको नेपाल बनाउनका लागि हामीले तत्परता चाहिँ किन नदेखाएको? 2022 सालदेखि नभएको कुरा अथवा नेपाली चलचित्र उद्योगको इतिहास प्रारम्भ भएको दिनदेखि नभएको कुरो 20को शतकदेखि त्यो प्राप्तिका लागि हामीले 2082 सालसम्म पर्खन पर्ने, त्यो हामीले 60 वर्षपछि प्राप्त गरेका छौँ। त्यसकारण यो प्राप्तिका लागि चलचित्रकर्मी साथीहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु भनेर मैले सुरुमै भनेको। र विशेष त नेपाल चलचित्र विकास बोर्डका जुझारु अध्यक्ष दिनेश डिसीज्यूलाई समस्त चलचित्रकर्मीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसमाथि पनि केही उदार मनका काभ्रेली लब्ध प्रतिष्ठित व्यक्तिहरूसँग परिचित हुने सौभाग्य मिल्यो। यो क्षेत्रलाई यसरी माया गरेर एउटा इतिहास प्रारम्भ गर्नका लागि सघाइदिनु भएकोमा हामी चलचित्रकर्मीहरूको तर्फबाट तपाईहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नेपाली चलचित्रको कुरो गर्दा अथवा नेपाली चलचित्रको इतिहासको कुरो गर्दा यो विभिन्न अध्यायहरू, विभिन्न कथाहरू, उपकथाहरू, विभिन्न पात्र र पात्राहरू, विभिन्न चरित्रहरूले विभिन्न कालखण्डमा 101 योगदान गरेका कारणले घुम्दै फिर्दै, लड्दै उठ्दै, बाटो बिनाउँदै, बाटो पहिल्याउँदै आज यो बिन्दुसम्म आइपुगेको हो। त्यसकारण पृथक पृथक अध्यायमा राष्ट्रिय चलचित्र उद्योगको इतिहास बाँडिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।